हेलो, नमस्ते, फ्याफुल्ला, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि तपाईँहरूले देखिहाल्नुभयो, अहिले चाहिँ म मेरै घरबाट मेरो भ्लग स्टार्ट गरिरहेको छु। अन्त म चाहिँ यहाँ आएको थिएँ नि त दाजुलाई उयो पुगाउनु, चाय पुगाउनु भनेर, चिया ल्याएर। अन्त म चाहिँ भाइको जुत्ता पनि टाल्नु आँटेको नि त हो। भाइको जुत्ता चाहिँ उसले चाहिँ आफै पक्क पारेको थियो यसरी हातले उकाएर। अन्त यहाँ चाहिँ छ फेभिकल हिटेक्स हो, यसले चाहिँ म जुत्ता चिप्काउनु आँटेको है। हेर्नुहोस् कसरी म चिप्काउँदो रहेछु। आइया हौ, खोल्नु त यसलाई खोलेँ, तर यसमा लाउनु कसरी हो? यो जुत्ता चाहिँ म फ्याँकिदिन्छु भन्छु कि, तर के भन्छ, यो जुत्ता चाहिँ भाइले चाहिँ बिहान उठेकोदेखिको तपाईँहरूले प्रायः जस्तो भ्लगमै देख्नुहुन्छ कि यो चाहिँ भाइले लगाइरहन्छ भनेर, किनभने यो चाहिँ उसलाई पुरा मनपर्छ है। एनी टाइम उसले यही लगाइरहेको हुन्छ है, फ्याँक्नै दिँदैन। त्यही भएर चाहिँ म यो नफ्याँकेर चाहिँ यसलाई टालिदिनु आँटेको। अब जति दिन टालेर चल्छ त्यति दिन चाहिँ लाउँछ उसले, त्यसपछि चाहिँ फ्याँक्नुपर्ने हुन्छ। अब केले चाहिँ लाउनु पर्ने हो, लौरो ल्याएर खोजेर आउँदैछु म, एकछिन बसेको यहीँ रहेछ एउटा। यो अँध्यारो आउँदैछ घरिघरि चाहिँ। यसले चाहिँ राम्रो जुत्ताहरू टालिन्छ अरे नि त है। भरे कपालै टालियो भने मेरो कपाल चाहिँ पहिला समेटिहालेँ म ल। मैले चाहिँ पहिली बार फर्स्टचोटि टालेको है यो के हो, यो हिटेक्सले चाहिँ। फेभिक्विकहरूले त टाल्छु नि हामी हाम्रो जुत्ताहरू, तर मैले यसले चाहिँ सुनेको मात्रै थिएँ, आज चाहिँ टालिदिँदैछु। कतिको चाहिँ हुँदो रहेछ है, कतिको चाहिँ टालिँदो रहेछ त मेरो छोराको जुत्ता। माया लाग्यो, गरिब गरिब घरको नानीलाई जुत्ता टालिदिएको जस्तो भयो। गरिब त गरिबै छु हामी हो, तर पनि अब यति साह्रो पनि होइन कि टालेर लाउनु पर्ने त। तर मलाई पुरा मनपर्छ नि त यो, त्यही भएर मात्रै चिप्काउनु त चिप्काइदिएँ, तर यो अगाडि चाहिँ यस्तो आयो अलिकति, के हुँदैन, घरमा बस्दा त उसले लाउँछ हो। अब यसले राम्रो, यसले चाहिँ मजाले टाल्दैछ भने चाहिँ मेरो पनि बुट उक्किरहेको छ कि, त्यसलाई पनि म टाल्छु यसले नै। यो चाहिँ मेरो फर्स्ट है, फर्स्ट हो यो हिटेक्सले टालेको चाहिँ। भन्नुहुँदै थियो कि राम्रो टालिन्छ भनेर। अब let's see guys के हुन्छ रिजल्ट। अब यसलाई एकछिन यतिकै छोड्छु म, अब अरू केही काम गर्छु। मैले चिया चाहिँ दिइसकेको छु। म चाहिँ ऊ माथि गएर चाहिँ फुलहरू, सयपत्री फुल छ कि छैन, बिउ मामले रोपेको छ भन्नुहुँदै थियो, छरेको छ भन्नुहुँदै थियो, त्यो छ भने चाहिँ म चाहिँ अब सयपत्री फुल रोप्छु दसैँको लागि भनेर सोचिरहेको छु। उहाँ माथि जान्छु अन्त अहिले त्यतिखेरसम्म चाहिँ यो सुक्दै गरोस्। म बारीमा त आइपुगेँ साथीहरू, यसरी उठेर छिर्नुपर्ने हुन्छ, तर मलाई चाहिँ याद छैन है सयपत्री फुल चाहिँ मामले चाहिँ कहाँ छरेको छ, त्यो चाहिँ खोज्नुपर्ने हुन्छ। ओइ के खाएको, के के खान्छ खान्छ। बोजूले चाहिँ सयपत्री फुल चाहिँ कहाँ छरेको छ त्यो चाहिँ मलाई याद छैन। यता त छैन, कहाँ चाहिँ छरेको छ साथीहरू? यहाँ रहेछ है हाम्रो सयपत्री फुल चाहिँ, भक्कु त रहेन रहेछ, अलिअलि मात्रै रहेछ। अब यही अलिअलि टिपेर चाहिँ म तल हाम्रो घरको त्यहाँ मुनि चाहिँ सारिदिन्छु। र अस्ति हाम्रो सारी मामलाई चाहिँ यहीँ ल्याएर राख्नु भएको थियो, ऊ देखिरहनु भएको होला हो। यस्तो छ। अब लु ढिलो नगरी भटाभट सयपत्री फुलहरू टिपेर जाउँ है। मैले चाहिँ यति टिपेँ, अलिकति मात्रै त थियो है। अब यहाँबाट चाहिँ यसरी जम्प गर्नुपर्ने हुन्छ, अलिकति त थियो, टिपिसकेको छु। अब बोजूले बा कराउने हो, मामलाई चाहिँ भनेको पनि छुइनँ मैले टिप्दैछु भनेर। फेरि गेटबाट छिरौँ। अन्त अब म तल रोप्छु रोप्छु भनेर त लाँदैछु, तर घाम त यस्तो भइरहेको छ कि सर्छ कि सर्दैन। अब दसैँको लागि त गर्नै पर्यो है। पोहोर त मैले मजाले रोपेर मेरो लोटातिर हाल्ने मालाहरू त किन्नै परेको थिएन। अन्त योपालि पनि म त्यस्तै बनाउँछु भनेर सोचिरहेको छु, घरमुनितिर हालेर।
अब एकैचोटि रोप्दा भेट्छु है तपाईँलाई। Bye bye. यो खन्ने पनि ल्याइसकेको छ, अब म रोप्छु। हालत त यस्तो भइसक्यो, एकछिन रोप्दा पनि। अब मामको यो रोप्ने दिनु गएको, अन्त पोहोर चाहिँ आमा र मैले रोपेको थिएँ, अन्त राम्रो भएको थियो। अब योपालि चाहिँ मेरो मात्रै हात छ है, कस्तो हुन्छ। म यो ठुलो राम्रो भएछ भने चाहिँ तपाईँहरूलाई देखाउँछु है फेरि है। अन्त अब फेरि फर्किने, अब आइहालेँ म, छोडिदिए आउनु दे, तँ पनि आइज पछि पछि, बिस्तारै आऊ। अब 5 पनि बजिसक्यो, घाम पनि अलिक अघिको भन्दा चाहिँ निकै नै कम्ती भयो नि। अब हात खुट्टा अलिकति धाइधुइ गर्छु, अन्त घर फर्किन्छु। माम राखिदिएको छु ल, त्यहीँ राखिदिएको छु। माम चाहिँ यहाँ भाँडा धुनुहुँदैछ। अब म चाहिँ हात खुट्टा धुन्छु, अन्त जान्छु घर। लु जाँदैन घर, जाउँ घर। ल किन घर जाउँ? हँ ल कहाँ जानु हो? कहाँ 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 जानुपर्छ त घर? त्यहाँ छैन घगक छैन, आँखाले काटी काटी गर्नुभयो घगक। ए भयो घगक छैन अब घगक। लु जाउँ हिँड, जानु हुँदैन, ढिलो भइसक्यो भाइ, 5 बजिसक्यो, घरमा गएर मामा पनि पो पकाउनुपर्छ त। अँ त्यहाँ छैन घगकै, म त जान्छु घर, तिमी एक्लै एक्लै जाऊ। कहाँ गएको लौ? छैन घगक भनेको लौ। खालै गुजीले, म त जान्दिनँ, आउला नि हौ बुढो, आउला नि, अबुई साँप आउँछ नि, हौ बुढो आउला नि, जान्दिनँ म त, आउला नि गुजी चाहिँ। हेर यहाँ हेर, यसरी यहाँ हेर, हङ गरेर खान्छ हौ बुढोले, कसरी खान्छ हङ गरेर। यहाँ आऊ। उहाँ हेर्नु नि,
दीक्षान्त।
सब आएको छ है यसको साथ, दीक्षान्तको साथीहरू चाहिँ। त्यतैबाट ओह्रालो झर्नुपर्छ होला हौ। लु हिँड हिँड, यतैबाट ओह्रालो झरौँ। कहाँ कहाँ घुमाएको, मच्छरले टोकेर चाहिँ कालै रातै हुन्छ। लु यता हामी पहिला बस्ने घर, यो चाहिँ किचन हो है, देखाउँछु तपाईँहरूलाई अगाडिबाट। ओइ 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 अबुई भेट्छस् अहिले अहिले। किन धमिलो छ त पानी त बढी कि चिसो? ए चिसो बेसी भएर होला। अनि एउटा मात्रै रहेछ हौ।
दुईटा थियो त, एउटा मऱ्यो।
अँ लु गएको, लु हिँड हिँड, लु जाउँ। ऊ हेर्नु आयो फेरि।
दुईटा थियो, एउटा मरेछ।
लु जाउँ जाउँ जाउँ, हिँड लु चलो। हे भयो अरे ऊ, के भयो अरे भाइ?
काट्छ हौ। कसरी काट्छ देखाउ त? कसरी काट्छ?
अँ बाठे। कसलाई?
माछालाई हौ। कसलाई काट्ने भाइ? कसरी काट्छ?
लु हिँड हिँड, लु जाउँ। अँ भयो भाइ, लु जाउँ न, ढिलो भइसक्यो भनेको। दिक्छु गएको, लु हिँड आयुष, हामी जाउँ, छोडिदे छोडिदे, हामी जाउँ जाउँ जाउँ। फुर्के फुर्के के अरे कसलाई फुर्केले? औ लु जाउँ, let's go let's go.
सबैजना कहाँ पुगिसक्यो? बिस्तारै बिस्तारै बिस्तारै। ऊ तल पुगिसक्यो उहाँ र ऊ। वाउ, क्या मजाले हावा आइरहेको छ है। मजाले हावा आएर चाहिँ शीतल भइरहेको छ अहिले चाहिँ। यहाँ पारी चाहिँ बाँसघारीहरू भएर होला हो, मजाले हावा आउँछ। देखिरहनु भएको होला, हावाले कपाल सरर उडाएको। म उयोहरू लिएर आउँछु, पक्र त नैतिक, कपहरू लिएर आउँछु। नहिँड है, नहिँड है, यहीँ बस्दै गर है, म आइहाल्छु कप लिएर। ए, भाइको जुत्ता पनि रेडी भयो होला, देखाउँछु तपाईँहरूलाई। यस, भाइको जुत्ता चाहिँ टाल्लेछ। ए, अलिकति टाल्लेन रहेछ, कोही बात छैन, तर पनि भइहाल्छ है, घरमै बस्दाखेरि लाउनु त हो। टाल्लेछ भाइको जुत्ता चाहिँ। म कप अब यति नै त होला आजको, केही छैन अरू त। कप सप बोक्ने जाने हो घर। भन अब, तिमी बाटोमा हिँड्दा बु चाहिँ यसरी खान्छ अरे उसले, बाटोमा हिँड्दा चाहिँ त्यसरी खान्छ नटी। हुन्छ गाइस, हिजो पनि मैले मेरो भ्लग यही बाटोमा आएर एन्ड गरेको थिएँ र आज पनि म यही बाटोमा आइपुगेर एन्ड गर्दैछु। Thank you for watching and don't forget to like, comment, share and subscribe. Bye bye everyone. Bye गर भाइ, बाई।